अहिले चाहिँ म कमलाखोज क्षेत्रको दुधौलीमा छु, आफ्नै घरमा, दुधौली नगरपालिका वडा नम्बर 6 मा, यो सिन्धुली जिल्लाको। र यहाँ हामी रोपाइँको तयारी गर्दैछौँ। भोलि चाहिँ हाम्रो रोपाइँ छ यहाँ, धान रोपाइँ। त्यसको लागि आज ट्र्याक्टरले जोतेर यो सम्झाउँदैछ, सबै कुरा तयार पार्दैछ भोलिको लागि। र ट्र्याक्टरले जोतिसकेर त्यत्तिकै रोप्ने होइन, भोलि पनि यहाँ हलो गोरुले जोतेर चाहिँ रोपिन्छ धान चाहिँ। अनि हाम्रोतिर यो अर्म पर्म लाउने त्यही कुरालाई के भनिन्छ भने मद्दती भनिन्छ। यहाँ चाहिँ दनवार बस्ती पनि अलिकति ज्यादा भएकोले, हामी दनवारी समाजमा घुलमेल भएकोले यहाँनिर यो अर्म पर्मलाई नै मद्दती भनेर भनिन्छ। र त्यो मद्दतीमा चाहिँ कस्तो हुन्छ भने हामी सबैजना गाउँका दाजुभाइ, इष्टमित्र, छरछिमेकी, काका काकी सबै भेला भएर चाहिँ रमाइलो गर्ने, नाच्ने, गाउने, खाने अनि रोपाइँ गर्ने चलन हुन्छ। त्यही रोपाइँ अब हाम्रो भोलि चाहिँ सुरु हुन्छ र त्यो रोपाइँ यहाँ सुरु हुन गइरहेको छ।
बिउ चाहिँ तपाईँ बोक्ने, रोप्ने चाहिँ म।
अब
उल्टो काम भएन त्यो।
यहाँ चाहिँ अहिले ठुला मान्छेले बिउ उखल्ने काम हुँदैछ र केटाकेटी चाहिँ बिउ बोकेर ठाउँ ठाउँमा खेतमा लगेर राख्दैछन्। अहिले एकैचोटि रोपारहरूलाई रोप्न सजिलो होस्, बिउ चाहिँ खेतमा पुगोस् भनेर केटाकेटीहरू हाँस्दै खेल्दै रमाउँदै नाच्दै चाहिँ यहाँ बिउ बोक्दैछन्। यहाँनिर कुलोमा बगाउँदैछन्, कोही चाहिँ बोकेर लग्दैछन्, रमाइलो गर्दैछन्। अहिले हिजो चाहिँ पानी परेको थियो र हिजो खेतलाई पानी चाहिएको पनि थियो आज रोपाइँ भएकोले गर्दा, र आज चाहिँ पानी परेको छैन। आज खुला आकाश छ, एकदम रमणीय दृश्य देखिरहेको छ। हुन त पानीकै भरोसामा कमलाखोज क्षेत्रमा रोपाइँ गरिने चाहिँ होइन, यहाँ कमलाको पानी खोलाबाट मजाले लाग्छ एकदम। त्यसले पानी नपर्नाले आज पनि त्यस्तो केही फरक त पर्दैन, तैपनि रमाइलो देखेको छ आज खुल्ला आकाश हुनाले चाहिँ। अनि यहाँ हाम्रा दाजुभाइहरू हलो जोत्न सक्रिय भएर एकदम जोतिरहनु भएको छ। उता रोपारहरू तयार हुँदैछन् धान रोप्नको लागि, बिउ उखल्नेहरू बिउ उखलिराख्नु भएको छ। सिमलको रुख, त्यो एकदम बुढो सिमलको रुख हो, धेरै 100 वर्ष कटिसकेको होला सायद। अनि त्यहाँ तारीको रुख, खुल्ला आकाश, परतिर डाँडा, कति रमणीय स्थलमा रोपाइँ सुरु हुँदैछ।
तारे हाल जोत्ने मान्छे भन्दा त्यसरी क्या।
म चाहिँ यहाँ जीवनमै पहिलोपटक हलो जोत्ने दुष्प्रयास गर्दैछु। मैले जोत्न जानेको त छैन, तैपनि यो असार साउनको बेलामा खेतको स्पर्शले मेरो आत्मा शुद्ध होस्, किसानकै सन्तति भएको नाताले पनि मैले माटोसँग जोडिनुपर्छ भन्ने हिसाबले चाहिँ आज यो एक हिसाबले रमाइलो पनि भनौँ, एक हिसाबले चाहिँ एउटा मैले गर्नुपर्ने कर्तव्य पनि भनौँ। कर्तव्य नै भनेर यो मैले सबै जोतेर पार लगाएको त होइन, तैपनि एउटा रमाइलो किसिमले माटोसँग मेरो सम्बन्ध जीवन्त रहिरहोस् भन्ने हिसाबले मैले आज हलो जुवा समाएर एकछिन भए पनि आत्मसन्तुष्टिको अनुभूत गरेँ भनौँ। अब एकछिन अरू चाहिँ यहाँ अब जोत्ने काम भइरहेको छ।
यता हेर भाइ, यता हेर भाइ, यता। ए बाहुबली सक्यो।
हलो गोरुले चाहिँ आफ्नो काम सकेर बिदा हुन थालिसकेका छन्। जोत्ने हेँगा लाउने काम सबै सकिसकेको छ। अब बस रोप्न बाँकी छ यहाँनिर धान। अनि रोपार दिदीबहिनीहरू पनि तयार भइसक्नु भएको छ रोप्नको लागि। अब केही समयमा यहाँ रोपाइँ सुरु हुन्छ। अब यी गोरुहरू चाहिँ घर जाँदैछन् आफआफ्नो। र म चाहिँ यहाँ खेत देखाउँदैछु हजुरहरूलाई। वरपर कतै गोरु विश्राम लिएर बसेका छन्। सबै लगभग तयार भइसकेको छ यहाँनिर रोप्नको लागि। अब रोपार दिदीबहिनीहरूले रोप्न सुरु गर्दै हुनुहुन्छ।
कहिले नाच्नु त जहिले लजाएर। बाजा त सुनिँदैन रहेछ, उता बजाइदिइरहेको छु मैले। घरमा बजाएको यहाँ सुनिएन।
सकेको यहाँ?
सक्यो।
कहाँ लुगा फट्नु, नयाँ नयाँ लुगा छ तपाईँको।
हम छटा बाली छ त छटा ओर्ले।
यही गर्न मान्छे कहाँ कहाँदेखि जान्छ रमाइलो गर्नु भनेर।
अब लगभग रोपाइँ सकिन लागेको छ। रोपाइँ सकिसके पछाडि हाम्रो घरमा त्यहाँ खानपान एकदम तयारी अवस्थामा छ। सबै रोपारीहरूको लागि, सबै दाजुभाइ दिदीबहिनीको लागि खाना रेडी भइसकेको छ। मद्दतीको खाना एउटा खसी तयार गरिएको थियो। खसी र खसी नखानेलाई केही कुखुरा पनि तयार गरिएको छ। र यहाँ बुटाई काकाले बाँड्दै हुनुहुन्छ खाना, अरू काका काकीले पनि बाँड्दै हुनुहुन्छ, दयावती दिदीले त्यहाँ बाँड्दै हुनुहुन्छ। सबैजना बसेर खाना थालिसक्नु भएको छ। यही हो रोपाइँको रमाइलो गाउँघरमा भनेको चाहिँ। असार साउनको बेलामा सबैजना भेला हुने, रमाइलो गर्ने, नाच्ने, गाउने, खाने, पिउने, यस्तै हो रमाइलो भनेको।
बडा दामी छ क्या, यस्तो हुनुपर्छ। अब एकखेप जाऊ अनि बिहा गर्ने बेलामा
उहाँ बालु दाइको कुरा सुनिछन्
कर्णाल किन्नु पऱ्यो, 25,000 पर्दो रहेछ कर्णालको फुक्ने बिचा गर्नु 25,000 केही होइन।
के को? अँ हुन्छ,
नरसिंह होइन, मैले अहिले यहाँ आएर बजाउँछु नि, यसपालि बजाउँछु तिम्रो बिहेमा। अन्त बजाउँदिनँ, अरू कहाँ बजाउँदिनँ म अहिले बजाउँछु क्या, धु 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 पारेर बिचा गर्नु, पैसा म आफै हालेर ल्याउँछु।
म हालेर ल्याइदिन्छु।
तर तिम्रो बिहेमा परिहाल्छ नि त्यो त, बजाइदिन्छु होइन, के फरक पर्छ। तिम्रो बिहेमा त अरूको खसी सक्दैन हो, यसरी खिच्छ।
ओहो नाच्नु नाच्नु,